तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
भारतको कोलकाताबाट पहिलो पटक व्यावसायिक रूपमा कार्गो रेल विराटनगरमा आएसँगै मोरङ सुनसरी करिडोरका उद्योगी व्यवसायीहरू उत्साहित भएका छन्। कार्गो रेल सेवाले ढुवानी खर्चमा 40% सम्म कटौती हुने र सडक मार्गको शास्तिको अन्त्य हुने विश्वास पनि उद्योगीहरूले व्यक्त गरेका छन्। नेपाल भारत रेल कनेक्टिभिटी मार्फत व्यापार सहजीकरण गर्नको लागि मंगलबार विराटनगर भन्सारमा आयोजित कार्यक्रममा नेपाल र भारतका सरकारी निकायका प्रतिनिधिहरूसहित यहाँका उद्योगी व्यवसायीहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोजराज कोइरालाले व्यावसायिक रूपमा कार्गो रेल विराटनगर आएसँगै यसको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि यसलाई निरन्तरता दिनको लागि राज्यसँग पहल गर्ने समेत बताउनुभयो। नेपाल भारत परिवहन सम्झौता अन्तर्गतको तेस्रो मुलुकबाट आयातित कच्चा पदार्थ बोकेको कार्गो रेल पहिलो पटक भारतीय बन्दरगाह कोलकाताबाट सिधै विराटनगर आइपुग्दा निजी क्षेत्र निकै नै उत्साहित भएका छन्। पहिलो पटक नियमित सेवाको रूपमा आएको यो कार्गो रेलमा मोरङ सुनसरी औद्योगिक करिडोरको स्वस्तिक आयल इन्डस्ट्रिजका लागि कच्चा पदार्थ ल्याइएको छ। गत शुक्रबार कलकत्ताबाट छुटेको कार्गो रेल सोमबार दिउँसो विराटनगर आइपुगेको हो। कार्गो रेल सेवा औपचारिक सुरुवात शुक्रबार कलकत्तामा नेपाली महावाणिज्य दूत झक्कप्रसाद आचार्य, भारतीय भन्सारका उच्च अधिकारी र भारतीय कन्टेनर निगम लिमिटेडका प्रतिनिधिहरूले संयुक्त रूपमा हरियो झण्डा देखाएर रेललाई विदाई गरेका थिए। विराटनगरमा निजी क्षेत्र र भन्सारका कर्मचारीहरूले सोमबार रेलको स्वागत समेत गरेका थिए भने आज मंगलबार त्यसलाई विधिवत रूपमा पूजापाठ गरी रानी भन्सार यार्डमा लोड अनलोडका लागि पनि ह्यान्डलिङ समेत गरिएको छ। यता सडकबाट ल्याउँदा लागत महँगो तिर्दै आएका व्यवसायिक कार्गोमा 40% सम्म ढुवानी खर्च घट्ने र जोखिम पनि कम हुने बताउँछन्। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले कार्गो रेल विराटनगरसम्म आइपुग्नु निजी क्षेत्रको ठूलो सफलता भएको बताउनुभयो। निजी क्षेत्रले पहिलेदेखि नै माग गरिरहेको थियो, तर आज माग पूरा भएको छ। उद्योगीहरूको हौसला बढेसँगै सडकबाट आउँदा भोग्नुपर्ने शास्तिको पनि अन्त्य भएको छ।
धेरै पहिलेदेखि नै माग गरिरहेको कुरा थियो कि हाम्रो चाहिँ यो जुन आइसिपी जुन निर्माण भइसकेपछि यहाँ चाहिँ रेलवे डाइरेक्ट आओस् र हामीले आफ्नो आयात गरे त तेस्रो देशबाट आयात गरेको वस्तुहरू पनि आज विशाखापट्टनम होस् या कलकत्ताबाट हल्दियाबाट पनि यो पोर्टमा आओस् भन्ने हाम्रो पहिलेदेखिकै माग रहेको थियो। र यो अनुसारमा अहिले यो जुन आज यो उद्घाटन जुन भन्न गइरहेछ यो धेरै ठुलो उपलब्धि हामीले पाएको छौँ। र यसले उद्योग क्षेत्रमा, व्यापारिक क्षेत्रमा यसले एउटा धेरै ठुलो चाहिँ एउटा कस्ट फ्याक्टरमा पनि फरक पर्न आउँछ। किन भन्दाखेरि जुन अहिले हामीले भोग्नु परेको अवस्था थियो, आज जोगुनी बथनासम्म आउँदाखेरिको बेलामा त्यहाँबाट पहिला आइसिपीको बाटो नबन्दाखेरि त्यही जोगुनीको बाटो ल्याउँदाखेरिको बेलामा एक दिनमा 6 घन्टाको डिस्टेन्समा हामी आइपुग्ने, 5 घन्टामा आइपुग्ने ठाउँमा हामी 2 दिन 3 दिनमा आइपुग्ने अवस्था आउँथ्यो, कस्ट बढिरहेको अवस्था थियो भनेदेखि आज त्यो झन्झटिलो प्रक्रियाबाट मुक्त भयो, एक नम्बर कुरा। अर्को कुरा जुन कलकत्ताबाट हल्दियाबाट जुन कन्टेनर हामी लिएर आउँथ्यौँ बाई ट्रक, त्यो ल्याउँदाखेरि एउटा समय पनि धेरै ठुलो लाग्ने, त्यहाँनिर सामानहरू नोक्सान हुन सक्ने, ड्यामेज हुन सक्ने, कहिलेकाहीँ गाडी दुर्घटना हुँदाखेरि इन्सुरेन्सको झमेलाले गर्दा धेरै ठुलो समस्या भोग्नुपर्ने अवस्थाबाट हामी अहिले मुक्त भएका छौँ। यसले यो साथसाथै अहिले हाम्रो 24 घन्टामा आज रेलवेबाट त्यहाँबाट विशाखापट्टनमबाट आज तपाईँको अहिले आज जुन हल्दियाबाट आइरहेको छ, हल्दियाबाट 24 घन्टाभित्रमा यहाँ माल आउने, सुरक्षित माल आउन सक्छ। र यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ यार्ड अनलोडमा यहाँ अनलोड हुने बित्तिकै यहाँबाट अनलोड भएको र भन्सार क्लियरिङ भएको तुरुन्तै हाम्रो आफ्नो उद्योगसम्म पुग्न सक्छ।
यसअघि पनि कार्गो रेल आएको, तर विविध नीतिगत जटिलता र प्रक्रियागतको समन्वयको अभावमा त्यो भने सम्भव हुन सकेन। अब कार्गो रेललाई निरन्तरता दिनको लागि सबै क्षेत्रबाट पहल हुनुपर्ने विराटनगर भन्सार एजेन्ट सङ्घका अध्यक्ष देवकी शर्माको भनाइ छ।
विगतमा पनि तपाईँको रेलवे उद्घाटन भएको थियो 3 वर्ष अगाडि, तर त्यसपछि फेरि स्टप भयो विविध कुराहरूबाट। त्यहाँ यहाँ के छ, मेन अवेरनेसको प्रोग्राम होइन, यो सस्तो पर्छ, चाँडो हुन्छ, छिटो हुन्छ भन्ने कुराहरूको लागि एउटा लाइजन अफिसको बजारमा आवश्यकता छ। त्यो अफिस छैन होइन, त्यो अफिस चाहिँ खोल्नुपर्ने भन्ने मेरो एउटा धारणा हो होइन। त्यो धारणा खुलेपछि सबैले सम्पर्क, जनसम्पर्क अफिस भनौँ न, लाइजन अफिस भनेको जनसम्पर्क अफिसै हुनुपर्छ।
विराटको एकीकृत जाँच चौकीसम्म कार्गो रेल ल्याउने लक्ष्य साथ 2080 जेठमा परीक्षण गरिएको थियो, तर नीतिगत र प्रक्रियागत समन्वय अभावमा उक्त कार्गो सेवा नियमित रूपमा हुन सकेको थिएन। दुई देशबाट नीतिगत गाँठो फुकाएका कारण विराटनगरसम्मको कार्गो ढुवानी नियमित हुने निजी क्षेत्रको अपेक्षा रहेको छ। आवर विराटनगर डट इनका लागि प्रेम देवान, विराटनगर।